Guys, welcome back to my YouTube channel. आजको भ्लग चाहिँ के छ भन्दाखेरि हामी आज कुस्मा जान लागिरहौँ। के गर्नु भन्दाखेरि स्टिकर छाप्न भन्ने चाहिँ कुरो हो। स्टिकर अब के हुन्छ कसो हुन्छ भाइ गर्दै देखाउँछु हजुरहरूलाई। टक्क लाएर अब यहाँबाट निस्क्यो हामी। भिडियो धेरै लामो हुँदो रहेछ के, त्यही भएर त्यो यताउता नगरौँ। त्यो हिँडेको सेनेको बोलेको या एकचोटि त्यहीँ फिल्डमा गएर देखाउँछु। मान्छेहरू छ, माथि जान रेडी, गाडीहरू किसिम किसिम छ। अब चाहिँ हामी डाइरेक्ट स्टिकर हाउसमा भित्र पस्यौँ। स्टिकर हाउस चाहिँ यही हो। अब हाम्रो यहाँ डिल हुन्छ। अब के कसो हो कसो हो, एउटा होमस्टेको, एउटा मेरो अर्को चाहिँ स्टिकर छाप्ने कुरो हो। के हुन्छ
डर डर लाग्छ है।
सानो भाइ नै आइसकेको छ। अनि कहाँ हो केटा, त देखिनै गाह्रो भइसक्यो आजकल। हो र,
जाँगिलाको फर्स्ट टाइम देखेँ अरे मैले यार।
जाँगेलाको फर्स्ट टाइम देखेँ अरे।
अँ, कहाँ लगाइदिन्छु र अरू?
ल त्यो अस्ति मुस्ताङमा नाचेको डान्स हान्दा त्यो उठी बस।
क्या बडा थियो।
त्यो दुईजना सँगै बल्ल भेटियो यार। ल दुईजनाको त्यो डान्स हान्नु पऱ्यो कि कुन गीत हो अरे? ए सुनरीमै
हान्दिनँ त।
यो मुजीहरू त्यस्तो हान्दैन यिनीहरूको। अलि ठाउँ भन नि होइन। अन्त त्यो दुइटा बन्द कोठा भएको तिम्रो सियो नाचिहालेको अरे।
माथि हालेको।
आहा ल स्टिकर बनाउनु चाहिँ अब 2-3 घन्टा लाग्छ अरे। त्यति बेलासम्म चाहिँ म उता सामानहरू किन्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, काम छ। अनि त्यो रोजित त्यहाँ, रोजित र त्यो गाइने भाइ तल गएको कि यो दाँत बनाउन त्यहीँ जान्छु। अब त्यहाँ तिनीहरूलाई देखाउँछु, खतरा रमाइलो गर्नुपर्छ त्यहाँ गएर टक्क। यहाँ डेन्टल हस्पिटल छिरिसकेको
त्यो औषधि कम गराउँछ।
बाटोको आगो यो। त्यही भएर बेला बेलामा दाँत माझिराख्ने, दिनदिनै, दिनको 2 पटक, सके एक पटक न त 2 पटक, ए नसके एक पटक न त 2 पटक दाँत सात माझ्ने बानी छैन।
लाएर हुन्छ, यो दुइटै कम गरेपछि आउँछ त्यो। नम्बर दिनु न तपाईँको।
त्यही कारण छ औषधि लडेर जानु पर्छ, सक्नु पर्छ। कति दिन, कति कहिले लगाएको औषधि अमानि अस्ति बेलुका कहिले?
अस्ति बेलुका हो।
कति छ अझै?
ए सुन भन्दा नि दाँत महँगो गाइजहरू। एउटा यो पिस हालेको 18,000, 18 18 18, त कतिमा चुन लगाइछ।
कि कति भयो?
त्यही भएर दाँत माझ्ने घर के सम्झाइदिनु त्यसलाई।
दाँत माझेर हुन्न र यस्तो लोक
कस्तो दाँत माझ्ने अनि कस्तो, त्यही त हो नि यहाँ सुरुमा कसरी गीत लाउँछ।
तपाईँले खाँदाखेरि एउटा के अरे डेन्टल आएको उपचार गरेको भए दाँत भइसक्थ्यो, केही नै हुन्थेन फाल्नै भन्ने।
अनि
किराले खाएको त्यति बेला उस भएको।
चिया मात्रै खाने, चिनी हालेको चिया खाने, अनि दाँत माझ्ने बानी छैन।
दाँत माझेर सन्चो हुन्छ र यो भनेको।
पहिले हो त नि, पहिल्यै के गर्ने हो कि होइन भन्नु हो। ए
दाँत दुखेपछि त अनि फार्मेसीको साटो डेन्टलमा जानुपर्ने हो नि त।
डेन्टल गइहालेको पछि
कहाँ अनि केमा गयो मैले डोलसको चाहिँ के हो सुरुमा त्यो।
किराले खाने बेलामा त्यति बेला आउनु पर्ने रहेछ।
डेन्टलको साटो भेटनरीतिर गएको रहेछ कि।
त्यो घाउ सन्चो।
अब त्यही भएर बेलामै होस गरौँ। दाँत दिनमा नसके एक, सके 2 पटक, नसके एक पटक भने माझौँ होला, यिनीहरू जस्तो नहौँ। यति भन्दै अब म चाहिँ मोबाइल बनाउनु गएँ। यिनीहरू दुईजना चाहिँ अब कल काट्न जान्छ अरे, म के अरे फोन बनाउनु जान्छु कि बाबाको फोन बनाउनु। टक्क लगाएर त्यति बेला रात चाहिँ पानी परेको कारण हामी चाहिँ अहिले गुरुङ गेस्ट हाउसमा चिया खान आइसकेको छौँ। कस्तो छ चिया? हँ के छ बाटो? ह्यान्डसमै देखिन्छ चिया त बेला बेलामा त। हँ चिया खाँदा त अनि महाने सुभाष खड्का जस्तो देखिन्छ जस्तो।
फोटो खिच्ने एउटा चियाको।
के रे?
चियाको फोटो खिच्ने एउटा।
पानी परेर यस्तो झ्याउलाउने भयो यार, मा दिउँसो यार झ्याउलाएको यार। यसो नोटिस गरेको यो कटेज लास्टै राम्रो रहेछ। म पनि अब हाम्रो के अरे घरमा बनाउँछु टक्क लाएर यस्तो, त्यसपछि चिन्तै हुन्न। हेर्नु पऱ्यो कस्तो रहेछ कटेज। ए हे त्यो गोलो गोलो हालेको रहेछ, लाइटिङ हालेको रहेछ। ए भनेपछि यो चाहिँ फलामले बनाएको रहेछ कि। सही हो सही हो, फलामले बनाएपछि त फलाम त कहिले पनि केही हुने भन नि त होइन। अनि खर हालिदिएपछि सही लाग्यो यिनीहरू चाहिँ टक्क लाएर। म पनि अब ट्याक्क दुलुम होस्टेल 3-4वटा यस्तो बनाउँछु कटेज, ट्याक्क लाएर अब आउनुपर्छ केटाहरू। सही हो। आफ्नै घर सम्झेर यस्तो सुत्न पाउँदो रहेछ, यहाँ किन आउँदो रहेछ भनेको त। अनि तँलाई भनेपछि अब कहिले इक्जामतिर सकेपछि तँलाई 6 महिना टच पनि गर्नु पाउन्न अरे, केही भन्नै पाउन्न अरे।
भिनाइ भिनाइ बनाउँदैछ।
हँ त्यही भनेपछि त बाउलाई त नि, बाउले त्यही भन्दै थियो त। अनि
भन्छ त्यही होला नि त।
तँलाई के भनेको छ नि डक्टरले?
डक्टरले दाँत भर्नुपर्छ भोलि आइज भन्छ। दाँत भन्नुपर्छ कि दाँत बाज भन्नु त?
के अरे?
दाँत बाज भन्यो नि।
छ्या,
दिनमा 3-4 चोटि चाहिँ मार्ने गर।
दाँत माझ्ने गरेको केटा, तेरो गर्लफ्रेन्डले कसरी तँलाई किस दिन्छ यार भनेको के? छ्या, तँलाई
को केही टाँसिँदै आउँछ त अनि।
हो त्यसको सरेको?
त्यसकै सरेको मेन्सन नै हान्नु त।
छ्यामा
दुइटै दाँत नबन्ने नबन्नेहरू र।
को नाम भन्नु त ओइ, दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो लाउँछ त मलाई बेला आउँदाखेरि।
यो त मेरो गर्लफ्रेन्ड त हो नि।
ए छि,
उसलाई चाहिँ म यार घिनै घिनै नरहेछ।
भन्नु त अब
यहाँ त चाउमिन मिठो पाउँछ यार। क्याप्सिकम स्याप्सिकम
मेरो एक्स भाइरल भएको हेर्नु टिकटकमा त्यो।
को पाउँछ रे?
होइन के हो के बुझ आराध्य तिमी सिना
चाहिँ मेरो लोगो मन परेन, त्यही भएर यसले एडिट गरिदिनु लाखा, लोगो बनाइदिनु लाखा। यस्तो यस्तो काममा यो धेरै पर्फेक्ट छ क्या फेरि, हो कि होइन?
को ढोडे
त्यसको त केही काम छैन त्यसको त।
दाँत बाँध्ने काम, दाँत बाँध्ने काम गर्दैन त्यसको।
अँ, त्यसलाई आज मैले दुईवटा ब्रस किनेर लगिन्छ है, एउटा सिरानीमा के, एउटा सिरानीमा, एउटा उठ्ने बित्तिकै ढोकामा झुन्डाइदिने कि।
एउटा
त्यति पछि त मार्ला नि।
भयो त्यो मादले पनि त्यति भइसक्यो।
होइन कि अघि नारा लगाएको थियो है खतरा।
केपी बुढोलाई फाँसी दे, फाँसी दे, फाँसी दे। केपी बुढोलाई फाँसी दे, नाङ्गै पारेर फाँसी दे। केपी बुढोलाई नाङ्गै पारेर फाँसी दे, फाँसी दे।
त केटाहरू यार बच्चा बच्चा शुद्ध यस्तो यस्तो गर्नु लाग्छ यार। त चोकमा मेरो सब्सक्राइबरहरूको क्रेज यस्तो यतिसम्मको।
के हाम्रो हतौडा
कसरी भाइ?
युट्युब च्यानलको नाम के हो भनेर सोध्दै कि देखाउँदै देखाउनु तेरो त निश्चल भाउजूहरू होइन र आउँदै आउनु त अनि।
के? अँ टक्क लाएर यो जिरो माथिको के कुस्माको जिरो हाइवे माथिको चिया चौधरीमा छौँ। टक्क लाएर यस्तो यहाँको दृश्य चाहिँ यस्तो हो। भाइहरू चाहिँ यहाँ के खेलेको भाइ? हँ, रिमोट कार्ड खोइदेऊ त चलाम।
अगाडि
कति हो यसलाई?
खै कति हो मैले थाहा छैन।
कुद्दैन के हो?
के सिद्ध पाले खिच्दैन
आइ खसालिदिउँ?
आहा।
खोइ सकियो त्यसको त। अब योभन्दा उँधो गयो भने त्यो म लोड्छु नि, यसलाई थाहा क्या हो।
अक्षर बुझिनु पर्ने
यता लसी फेरि चल्छ।
ए ल ल, के हो नाम?
Remote control car.
नाम के हो?
आयन।
अनि युट्युब सिट्युब हेर्ने गरेको गरेन? मलाई सब्सक्राइब गर नि त, तिम्रो भिडियो आउँछ दुईजनाको आज यहाँ।
नाम के हो?
निश्चल भ्लग्स। अलि म स्टिकर टाँस्छु यहाँ एउटा।
भिडियो नगर्दै लाज लाग्छ।
होइन त्यस्तो पैसा भने नि त मलाई नि 10-20 रुपियाँ यार।
मलाई यसो चक्लेट खानु दियो भने चाहिँ हाल्दैन।
अँ के यो चाहिँ चिया चौधरी, यहाँ चाहिँ मिठो जे होस्। बेलुका चाहिँ यहाँ टाइम पास गर्नको लागि यो किताब पढ्न, लुडो खेल्न, उनो सुनो यताउताको लागि एकदम राम्रो छ।
लेखा
अनि यहाँ बर्थडे सर्डे मनाउनको लागि एकदम राम्रो ठाउँ छ यो।
मेरो किताब पढेको खिच्दैन नि त,
के अरे लात्तीले।
अहिले फोटो खिच्दै किताब भन न
अनि अर्को कुरा चाहिँ म स्टिकर टाँस्दै हिँडेको जतिसुकै मेरो यो स्टिकर अब मेरो सब्सक्राइबर हो भने मलाई सब्सक्राइब गरेको हुन्छ भने चाहिँ म स्टिकर दिन तयार छु।
किताब लिएर आइदिनु।
फेरि ए खसिहाल्यो मलाई। होइन किताब पढेको हो कि पढे जस्तो गरेको हो?
निस्क्यो पसिना उसको चौरीमा भने।
किताब त उल्टो त छैन कतै? ए केटाहरू अब केटीहरूको फिलिङ्ससँग खेल्नुभन्दा बरु लुडोसँग खेल बरु यार। यसरी हामी जसरी ओइ ओइ एक्का अनुमति कहिले निस्किने तिमीहरूको? छे
यसो किन पल छ कि एउटा पलले छ यसो एउटा किन
हँ मान्छे चौका। ल ठिक छ ल। हाम्रो यहाँ के अरे स्टिकर टाँस्ने कार्यक्रम पनि हुँदैछ है। त्यो जति मस्त। हँ
ल सब्सक्राइब हान भाइ।
परेन।
मेरो अर्को नाम चिया हो रे। ऊ त देखाइदियो नि त्यसले। दुई कप चिया खान अर्को नामै चिया है गाइज मेरो। ल चिया चिया बहादुर दामी देखियो यार यो भिडियो गरेर मिठो टपमै राखिदिन्छु।
अनि आजको काम चाहिँ ट्याक्कै ट्याकटुक सकियो सबै। मोबाइल बनाउनु थियो अनि स्टिकर बनाउनु थियो, स्टिकर बनाएर आइसक्यो। मैले त्यो स्टिकर लिएको यताउता गरेको भिडियो बनाउन भ्याइनँ। अनि आजलाई चाहिँ यति गरौँ भन्दै हामी चाहिँ अब छुट्छौँ। अब नेक्स्ट भ्लगमा भेटौँला होइन केटा? भन त तिमीहरूको के छ?
ठिक छ, लाइक सब्सक्राइब गरिदिनु होला।
अनि कमेन्ट
कमेन्ट कस्तो छ, अब सुधार्नु पर्ने के के छ, प्रतिक्रिया दिनु होला।
यसो नै भन्दै
ल अब यति भन्दै अब अर्को भिडियोमा भेटौँ ल।
ल टाटा गाइज।